नमस्कार। सदा झैँ आज पनि यो पुरुषोत्तम महिनाको चौथो दिन पुरुषोत्तम महात्म्यको चौथो अध्यायलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। आदरणीय श्रोता सज्जनवृन्दहरू, हिजो प्रसङ्गमा सुनेका थियौँ पुरुषोत्तम महिनाको कुरालाई लिएर नारदजीले प्रश्न गरिरहनु भएको थियो। आज चौथो अध्यायलाई प्रारम्भ गर्दै तेस्रो अध्यायमा नारदजीको प्रश्नको सम्बोधन गर्दै भगवान नारायण भन्नुहुन्छ, हे नारद, तपाईले अत्यन्त राम्रो कुरा गर्नुभएको छ। यो सम्पूर्ण लोकहरूको हित होस् भन्ने हेतुले उद्देश्यले गर्नुभएको यो प्रश्न अत्यन्त श्रेष्ठ छ। म तपाईलाई भन्दछु, सुन्नुहोस् कि अधिक मासले भगवान श्रीहरिको अगाडि गएर के भन्यो। तब भगवान नारायणले भन्नुभयो कि हे नारद, अधिमासले भन्यो कि हे हरि, तपाई सम्पूर्ण प्राणीहरूको आश्रयदाता हुनुहुन्छ, जीवनदाता हुनुहुन्छ। मलाई सबैजनाले यो मलमास हो, यसको कोही पनि छैन भनेर हेला गरेर मलाई निकालिदिए। मलाई अत्यन्त पीडा भएको छ। म तसर्थ मेरो रक्षा गर्ने व्यक्तित्वको खोजीमा म हिँडेको छु। सारा संसारमा केवल दयालु हजुर मात्र हुनुहुन्छ भन्ने मैले सुनेको छु, किनकि हजुरले त विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूको कल्याण गर्नुभएको छ। अरू त अरू आफूलाई नै मार्न आएको पुतनालाई समेत हजुरले कल्याण गर्नुभएको छ भने मेरो किन कल्याण गर्नुहुन्न? कंसको कारागारमा बसेकी ती देवकीलाई पनि रक्षा गर्नुभयो, आफ्नो मातालाई रक्षा गर्नुभयो। त्यसैगरी द्रुपद राजाकी छोरी द्रौपदीको जब कौरवहरूले त्यो सभामा अपमान गरे, द्रौपदीलाई नङ्ग्याउने प्रयास गरे, त्यतिखेर पनि हजुरले रक्षा गरिदिनु भयो। त्यसैगरी गोठालो भएर जाँदाखेरि त्यो यमुना नदीको त्यो विष भरिएको पानी पिउँदा जब ग्वालबालाहरूको र गाई वस्तुहरूको मृत्यु भयो, तब हजुरले त्यतिखेर उनीहरूको पनि रक्षा गरिदिनु भयो। यस्ता त हजुरले गर्नुभएको रक्षाको कुरा त असङ्ख्य छन्, म एउटा अबलाले के बताउन सक्दछु र? त्यस्तो दिनवत्सल हजुरले मेरो पनि रक्षा गर्नुहोस्। म अत्यन्त पीडित भएको छु, अत्यन्त दुखित भएको छु। हजुरले मगध देशको राजा जरासन्धको बन्दी भएका कयौं असङ्ख्य राजाहरूलाई पनि मुक्त गरिदिनु भयो, मेरो पनि रक्षा गर्नुहोस्। त्यसै गरी हजुरले त्यो ग्राहको फन्दामा परेको गजेन्द्रको पनि उद्धार गर्नुभएको छ। यस्ता दयालु हजुरले मेरो पनि रक्षा गर्नुहोस्, म अत्यन्त पीडित भएको छु। यस्तो प्रकारले बिन्ती गरेर आँखाभरि आँसु बगाएर अत्यन्त निन्याउरो मुख लगाएर जगतपति भगवान श्रीहरिको अगाडि त्यो मलमास चुपचाप भएर बसिरह्यो। त्यो मलमासको यस्तो अवस्थालाई देखेर भगवान श्रीहरि तुरुन्तै दयाले द्रवित हुनुभयो, दयाले पग्लिनुभयो। त्यो निन्याउरो मुख लगाएर अगाडि बसेको मलमासलाई लक्षित गर्दै भन्नुभयो कि हे मलमास, हे बाबु, तिमीलाई के दुःख पर्यो त्यो मलाई बताउ न। आज के कारणले तिमी यस्तो प्रकारको दुःखमा डुबेका छौ? तिम्रो कसले अपमान गर्यो कि अथवा तिमीलाई कुनै असह्य पीडा भइरहेको छ, त्यो कुरा मलाई बताइदेऊ। अवश्य पनि म दुखीहरूको, मेरा भक्तहरूको उद्धार गर्नेवाला श्रीहरि हुँ। म तिम्रो पनि उद्धार अवश्य गर्नेछु, शोक नगर। आफ्नो दुःखको कारण मलाई बताइदेऊ न। किनकि जब यो मेरो धाममा आउँदछन् व्यक्तित्वहरू, प्राणीहरू, तिनीहरू दुःखमा कहिले पनि पर्ने छैनन्। तिम्रो यो दुखित अवस्थालाई देखेर सम्पूर्ण वैकुण्ठ निवासी सज्जनहरू अत्यन्त आश्चर्यचकित भएका छन्। त्यो तिम्रो दुःखको कारण मलाई बताइदेऊ। भगवान नारायणले यस्तो प्रकारले नारदजीलाई भन्नुहुन्छ कि हे नारद, श्रीहरिको यस्तो प्रकारको प्रश्नलाई सुनेर अधिमासले आफ्नो श्वासलाई रोकेर भन्न लाग्यो कि हे श्रीहरि, मैले हजुरलाई भन्नुपर्ने के आवश्यकता छ र? हजुर त यो सारा संसारको ज्ञात गर्नुहुन्छ। सारा संसारमा हजुर बिना कुनै पनि पदार्थहरू नै छैन। सर्वव्यापक परमात्माले आज मसँग मेरो दुःख कारण सोध्नुपर्ने आवश्यकता छ र? किनकि चर अचर यो सारा स्थावर जङ्गम सम्पूर्ण सृष्टिमा हजुरको उपस्थिति रहेको छ। हजुर नै व्यापक हुनुहुन्छ, हजुर नै विद्यमान हुनुहुन्छ। तैपनि हजुरले मलाई सोध्नुभयो, म भन्नेछु। मेरो दुःखको कारण सुन्नुहोस्। हे परमेश्वर, प्राणीहरू सम्पूर्ण पदार्थहरूको यो संसारमा सबैका स्वामीहरू छन्। क्षण अथवा सानो मुहूर्त, घडी, पला, महिना, त्यसै गरेर वर्ष, अयन सबै आफ्ना स्वामीले युक्त छन् र उनीहरूको रक्षक पनि ती स्वामीहरू नै रहेका छन्। तर मेरो न नाम छ, मेरा न स्वामी छन्, मेरो आश्रयदाता पनि कोही पनि छैन। सबैद्वारा हेला भएको शुभकर्मबाट त्यागिएको छु।
किनकि मेरो समयभर कोही पनि व्यक्तिहरू यो मलमास अत्यन्त अन्धो छ, यस्तो बेलामा शुभ कार्य गर्नु हुँदैन, काम्य कर्म गर्नु हुँदैन भनेर कुनै पनि कार्यहरू गर्दैनन्। मलाई सबैले अत्यन्त हेला गर्दछन्। म यो हेला सहेर बाँच्नुभन्दा मर्नु नै निको ठान्दछु। तसर्थ मैले आफ्नो जीवनलाई धिक्कार सम्झेको छु। म के गरौँ? मेरो यो दुःखलाई हजुरले नाश गरिदिनुहोस्। सम्पूर्ण शास्त्रहरूमा, वेदहरूमा जसको स्वामी छैन त्यस्ता व्यक्तिले दुःख पाउँदछ भनेर वर्णन गरिएको छ। त मलमास भन्दछ कि हे प्रभु, हजुर नै पुरुषोत्तम भनेर प्रसिद्ध हुनुहुन्छ। हजुरको उत्तम चरित्रलाई देखेर ऋषि महर्षिहरूले, वेदहरूले हजुरको गान गरेका छन्, हजुरको महिमालाई वर्णन गरेका छन्। हजुरले के गर्नुपर्छ विचार गरेर म माथि कृपा गर्नुहोस्। यदि हजुरको कृपा भएन भनेदेखि म अवश्य पनि आत्महत्या गरेर मर्नेछु। यस्तो प्रकारले भगवानलाई बिन्ती गरेर त्यो मलमास श्रीहरिको अगाडि नै कुनै मुढो नै ढलेको हो भनेको जस्तै गरी डङरङ्ग ढल्यो। त भगवान नारायण त्यो अधिमासको अगाडि जानुभयो र त्यसलाई सुमसुम्याउँदै माया गर्दै भन्न लाग्नुभयो कि बाबु, तिमी शोक नगर, तिम्रो अवश्य पनि यो दुःखलाई म हटाउने प्रयास गर्नेछु भन्ने यो कथा प्रसङ्गको साथसाथै यो पुरुषोत्तम महात्म्यको चौथो अध्याय मलमासले आफ्नो सम्पूर्ण वृत्तान्त भगवान श्रीहरि सामु निवेदन गरेको कथा प्रसङ्गका साथसाथै पुरुषोत्तम महात्म्यको चौथो अध्याय पुरुषोत्तम भगवानकै चरण कमलमा कृष्णार्पणमस्तु।